आजबाट रातो मच्छिन्द्रनाथ रथ जात्रा सुरु भएको छ। यो जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु गर्ने प्रचलन रहेको छ। रातो मच्छिन्द्रनाथको देवतालाई रथमा राखेको 4 दिनपछि रथ तान्ने गरिन्थ्यो भने यस साल 3 दिनमै रथ तानिनेछ। यसपालि अक्षय तृतीया नरहेको कारणले रथ 3 दिनमै तानिने कुरा गुठी संस्थान शाखा ललितपुरका कार्यालय प्रमुख वैकुण्ठ आचार्यले बताए।
हाम्रो मच्छिन्द्रनाथको रथारोहणको विषय चाहिँ अब आज 27 गते रथारोहण, वैशाख शुक्ल प्रतिपदाको दिनदेखि रथारोहण गर्ने भन्ने परम्परा अनुसार हाम्रो आज रथारोहण हुँदैछ। अब रथ यात्राको विषय चाहिँ चौथो दिनमा रथयात्रा गर्ने भने चाहिँ चतुर्थी तिथिको दिनमा चाहिँ रथयात्रा गर्ने हो हाम्रो तिथिमिति अनुसार। यसपालि अक्षय तृतीया टुट भएको कारणले गर्दा हामी 29 गते नै चतुर्थी तिथिकै दिनमा चाहिँ रथयात्रा गर्दैछौँ। अब यसपालि पाङ्रा पोहोर अलिक बढी क्षति भएको कारणले हामीले यसपालि नयाँ पाङ्रा बनायौँ। मच्छिन्द्रनाथ तथा मिननाथ दुवै रथको चाहिँ पाङ्राहरू नयाँ बनायौँ। अब अहिले एकी नै खर्च त अब निस्किसकेको अवस्था छैन। मोटामोटी पाङ्राको परपूजा समेत हिसाब गर्दाखेरिमा एभरेजमा 30 लाख 35 लाख रुपियाँ खर्च भइसकेको छ। रथको मोटामोटी अब यो तयारी हुँदाखेरिमा अन्तिमसम्मको हिसाबमा चाहिँ हाम्रो 1 करोड हाराहारी खर्च निस्किन्छ। 29 गते तानेर हामी गाबाल पुर्याउँछौँ। अन्यथा केही रथमा चाहिँ समस्या आएन भने हामी दोस्रो दिन मङ्गल बजार, तेस्रो दिन सुन्धारा, सुन्धारामा एक दिन चाहिँ देवाली पूजा हुने कारणले एक दिन राख्छौँ। त्यसपछि चक्रबहिल, त्यसपछि हामी लगनखेल पुर्याउँछौँ। लगनखेलमा भोलिपल्ट महाबली हुन्छ र त्यसको भोलिपल्ट तानेर हामी नरिवल खसाल्ने ठाउँमा थटीभन्दा अलि माथि पुर्याउँछौँ। त्यहाँबाट चाहिँ भोलिपल्ट बिहान महिलाले तानेर पुर्याउँदाखेरिमा थटी आइपुग्ने चाहिँ मोटामोटी 7 गते, जेठको 7 गते पुग्ला भन्ने अनुमान गरेको छ। हजुर, केही पनि भएन बिचमा भनेदेखि मोटामोटी हामी 7 गते चाहिँ थटी ल्याइ पुर्याउँछौँ।
सतर्क। अरे रातो मच्छिन्द्रनाथ सलामी अर्पण सस।
रातो मच्छिन्द्रनाथलाई खटमा बसाली गाबाहाल, मङ्गलबजार, सुनधारा हुँदै लगनखेल पुर्याइनेछ। लगनखेल पुर्याएर महाबली दिइने कुरा रातो मच्छिन्द्रनाथका पुजारीले सञ्जाल हबलाई बताए।
अहिले हामी चाहिँ पहिला धेरै वर्ष पानी नपरेर हुँदाखेरि चाहिँ कामरु कामाक्षी ल्याउनु भएको हो मच्छिन्द्रनाथलाई, होइन। अब आज चाहिँ हामी कामरु कामाक्षीबाट ल्याएको जस्तै गरेर कटुवाल देवबाट आज देउता ल्याएको हो। त्यो कामरु कामाक्षी ल्याएर त्यहाँबाट उ गरेर ल्याएको भए अहिले पनि हामी त्यहीँबाट ल्याएको हो। आज चाहिँ त्यहाँबाट मच्छिन्द्रनाथलाई त्यहाँ हामी नेवारी भाषामा देह ल्याएको भन्छ, देह ल्याएको गरेर त्यसरी ल्याएर हामीले यहाँ त्यहाँदेखि कलश बोकेर आएर चाहिँ कलशमा राखेर मच्छिन्द्रनाथको पाउमा चाहिँ हामीले अर्पण गरिदिइसक्यौँ। अब एकछिनपछि रथारोहण गर्नेछ। अब रथारोहण गरिसकेपछि अब हाम्रो चाहिँ 4 दिनमा तान्नुपर्ने कुरामा चाहिँ तृतीया तिथि टुट भएको हुनाले चाहिँ हामीले द्वितीयलाई नै तृतीया मान्ने गरी भोलि नै हामी असार तृतीयाको चाहिँ द्वितीयमै मान्छौँ। र अनि चौथीको दिनमा तान्नुपर्ने भएको हुनाले चाहिँ हाम्रो चाहिँ चौथी चाहिँ 29 गते पर्छ। 29 गते नै हामीले रथ तान्ने चाहिँ भइरहेको छ। रथ चाहिँ अब हामी 29 गते तानेर गाबाल पुगिन्छ। गाबाल पुगेपछि 30 गते चाहिँ फुज्या हुन्छ। अनि त्यहाँबाट तानेर सुन्धारा पुगिन्छ। सुन्धारामा पुगेपछि त्यहाँ पनि फुज्या हुन्छ। अनि सुन्धाराबाट बल्ल लगनखेल आइपुग्छ। लगनखेल आइसकेपछि अनि महाबली पूजा हुन्छ। अनि बल्ल नरिवल खसाल्ने कुराहरू आउँछ। अनि नरिवल खसालेपछि फेरि इति टोलमा ल्याउँछ। अनि साइड झुलाउनलाई चाहिँ बाह्रहरूको दिवालीको दिनमा साइड हेरेर बिहिबारको दिनमा पारेर साइड हेरेर अनि अब यो हाम्रो चाहिँ साइड चाहिँ झुलाएर माथि अनि हामी जावलाखेलमा तान्ने चाहिँ साइड निकालिन्छ।
त्यसपछि अनि मात्रै भोटो जात्रा सुरु हुन्छ।
त्यसपछि भोटो जात्रा सुरु हुन्छ।
हजुरको शुभ नाम?
मेरो नाम कमलराज बज्राचार्य, म रातो मच्छिन्द्रनाथको पुजारी।
यसपटक रातो मच्छिन्द्रनाथ रथको पाङ्राहरू नयाँ बनाइएका र यो साल त्यस्तो अप्रिय घटना नहुनेमा रातो मच्छिन्द्रनाथ समिति ढुक्क रहेको कुरा सञ्जाल हबलाई बताए। यसपटक पाङ्ग्रा निर्माणमा अनुमानित 30 लाख खर्च भएको र जात्रा समापनसम्म 1 करोड खर्च हुने भनिएको छ। जात्रामा महिलाहरूले पनि जात्रा समापनको एक दिन अगाडि रथ तान्ने चलन रहेको छ।